आदरणीय दर्शक तथा श्रोतावृन्द, म तिलक कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँदछु। सदा चाहिँ विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूमाझ लिएर आउने क्रममा आज पनि एकजना हस्तीलाई म तपाईँहरूमाझ लिएर आएको छु। उहाँ हुनुहुन्छ वरिष्ठ लोकगायक खड्ग गर्बुजा। उहाँसँग तपाईँहरूलाई छोटो भलाकुसारी गराउने प्रयत्न गर्दछु। सबैभन्दा पहिला म यस कार्यक्रममा वरिष्ठ लोकगायक खड्ग गर्बुजाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खड्ग गर्बुजाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार तिलकजी, मेरो तर्फबाट पनि र यो बाह्रमासे यो वेबसाइट हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई पनि नमस्कार मेरो तर्फबाट।
यहाँलाई सन्चै हुनुहुन्छ?
ठिक छु।
तपाईँ अहिले अमेरिका आइपुग्नु भएको छ, पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो।
साङ्गीतिक कार्यक्रमको लागि आउनुभएको हो?
हो, साङ्गीतिक कार्यक्रमको लागि हो। विशेष गरी यो अस्ति जुलाईको 4 देखि 6 सम्म 3 दिनको कार्यक्रम थियो। यो एएनए अमेरिकाको 3 दिनको कार्यक्रम थियो, त्यसको लागि आएको थिएँ म।
अहिलेसम्म कति ठाउँमा गर्नुभयो कार्यक्रम अमेरिकामा?
अहिलेसम्म अमेरिकामा त्यही एएनएको डिसीमा एउटा भयो, त्यसपछि बाल्टिमोरमा 2-3 वटा भए, अनि हिजो मात्रै लस एन्जल्समा एउटा भयो।
यसपछि कहाँ छ कार्यक्रम?
यसपछि न्युयोर्कमा छ सेप्टेम्बर 7 तारिकमा। हेरौँ, न्युयोर्कको कार्यक्रम पनि राम्रो हुन्छ भन्ने विश्वासमा छु।
अब लास्ट हो त्यो कार्यक्रम चाहिँ, अन्तिम हो?
हजुर, त्यो अन्तिम हो। म सेप्टेम्बर 14मा नेपाल फर्किन्छु।
अब दाइले यहाँ नेपालीहरूलाई मजाले नचाउनु भयो, रुवाउनु पनि भयो। तपाईँ राष्ट्रको गहना हुनुहुन्छ, नेपाल फर्किँदै पनि हुनुहुन्छ। यहाँबाट के सिक्नुभयो नेपालमा गएर? ओहो, यो चाहिँ हामीले सिकेर नेपालमा लानुपर्ने रहेछ भन्ने केही देख्नुभयो?
तपाईँले जुन रुवाउनु भयो, हँसाउनु भयो भन्नुभयो, खास मैले हिजो रुवाउने खालको गीत त गाएको थिएन, नचाउने गीत नै गाएको थिएँ। अस्ति बाल्टिमोरमा चाहिँ त्यस्तै खालको प्रसङ्ग उठेको थियो र त्यस्तै खालको गीत सङ्गीत प्रस्तुत गर्ने क्रममा हाम्रो वरिष्ठ लोकगायक तथा हाम्रो बाल्टिमोरका लागि नेपाली महावाणिज्य दूत प्रेमराजा महत, उहाँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको भावना, तपाईँको गीत र तपाईँको त्यो भावना सुनेर म झन्डै रोएँ भाइ भन्नुभएको थियो। त्यहाँ चाहिँ दर्शकहरू भावुक हुनुभएको थियो। हिजो चाहिँ रमाइलो गीतबाटै सुरु गरेँ मैले, त्यसले गर्दाखेरि हिजो नाच्नुभयो नै, रमाइलो मानिदिनु भयो। र अब नेपाल जाँदाखेरि अब त्यही हो, अब अरू देशको तुलना, अरू देशसँग नेपालको तुलना गर्दाखेरि त हरेक क्षेत्रमा अब सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्तै देखिन्छन् नै। अब यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। विशेष गरी अब यहाँ अमेरिकामा चाहिँ एउटा के छ भने श्रमको सम्मान हुन्छ, यहाँ श्रमको सम्मान हुन्छ र नागरिकको श्रमको सम्मान भइसकेपछि त्यहाँ जहाँ नागरिकको, सबै नागरिकको श्रमको सम्मान हुन्छ, त्यहाँ चाहिँ समानता स्थापित हुन्छ। त्यो अमेरिकामा छ। हाम्रो नेपालमा चाहिँ त्यो अहिलेसम्म स्थापित हुन सकेको छैन। अब हामीले सिक्ने भन्दा पनि यहाँ बस्ने नेपालीहरूले चाहिँ बढी चाहिँ सोचिदिनु पर्यो। हामी त आउने जाने मान्छे, एक दुई कहिले आइन्छ कहिले गइन्छ। यहाँ बस्ने नेपालीहरूले चाहिँ हामी अमेरिकामा बसे पनि हाम्रो नेपालप्रतिको हाम्रो दायित्व र हाम्रो जिम्मेदारी चाहिँ छ है अझ भनेर भन्ने खालको सोच चाहिँ
त्यो त गरिरहेकै छन् नि, हिजोको माहौलले पनि त्यही देखायो नि होइन र?
हो, त्यो चाहिँ सोचिदिनु पर्यो। त्यस्तै माहौल हिजो जुन नेपाली लोक सङ्गीतप्रति हिजोको दर्शकहरूले जुन खालको सद्भाव, जुन खालको आकर्षण देखाउनु भयो, त्यही खालको आकर्षण र त्यही खालको सद्भाव माया चाहिँ सधैँभरि रहनु पर्यो। त्यही हो।
तपाईँले नेपाल आउने जाने गरिन्छ भन्नुभयो, तपाईँलाई यसमा क्रस क्वेसन गर्छु म। प्राय नेपाली कलाकारहरू अमेरिका आएपछि हत्तपत्त नेपाल फर्कन चाहँदैनन्।
हस्, भन्नुहोस्।
तपाईँले चाहिँ म सेप्टेम्बरमा जाँदैछु भन्नुभयो नि।
हो। अब यो विषय अलि गम्भीर विषय नै हो। अब यो विषयमा कुरा गर्दाखेरि कसैको भावनामा चोट पुग्न पनि सक्छ।
होइन, मैले भन्न खोजेको नेपालमा कलाकारहरूलाई बाँच्न गाह्रो हो।
म त्यही त म भन्दैछु। अब त्यही हो, अलि महत्त्वाकाङ्क्षी मान्छेलाई म बाँच्न गाह्रो छ।
ए, सामान्य जीवन यापन गर्न गाह्रो छैन।
सामान्य जीवन बिताउँछु, मलाई त्यस्तो ठुलो कुरो चाहिएको छैन। म सामान्य जीवन बिताएरै मेरो नेपाली कला सङ्गीतको सेवा गर्छु भन्ने खालको सोच राख्ने मान्छेलाई चाहिँ, कलाकारलाई चाहिँ नेपालमै पनि अहिलेको अवस्थामा त्यो खासै अप्ठ्यारो छैन। तर हो, अब आदर्शमा मात्रै बाँच्न सकिन्न, आदर्शले मात्रै मान्छेको जीवन चल्दैन, अलिकति भौतिक सुविधा चाहिन्छ नै भन्ने खालको सोच राख्ने हो भने चाहिँ बस्नुपर्छ। अब त्यही हो, कोही रहरले बस्नु भएको छ होला, कोही करले बस्नु भएको छ होला। कलाकारको पनि आफ्नो आफ्नो हैसियत हुन्छ, आर्थिक हैसियत हुन्छ। कोही नेपालमै बस्ने बाँच्ने राम्रै हैसियतका साथ नेपालमै बस्ने वातावरण हुँदाहुँदै पनि आउनु भएको छ। कोही साँच्चीकै छाक टार्नै गाह्रो भएर पनि आउनु भएको छ। त्यो आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचारको, आफ्नो आफ्नो अवस्थाको कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो विषयमा चाहिँ म त्यति साह्रो त्यो भौतिक सुविधा, भौतिक सम्पन्नता खोजेर हिँड्ने मान्छे भन्दा पनि आफ्नो नेपालको मौलिक सङ्गीत को संरक्षण गर्न सक्यौँ भने नेपालको पहिचान बच्छ र नेपाली कला, नेपाली सङ्गीत, त्यहाँको संस्कृति भनेको देशको अनुहार हो, देशको स्वरूप हो। त्यो देशको त्यो स्वरूपलाई, त्यो अनुहारलाई चाहिँ जस्ताको तस्तै रहन दिनुपर्छ, त्यसलाई परिवर्तन गर्नु हुँदैन भन्ने खालको एउटा त्यसको लागि चाहिँ नेपाली सङ्गीतलाई, नेपाली लोक सङ्गीतलाई जस्ताको तस्तै राख्नुपर्छ। म नेपालमै बसेर नेपालको लोक सङ्गीतलाई सेवा गर्न सक्छु। म विदेशमा बसेर नेपालमा रहँदा जति मैले नेपाली सङ्गीतको सेवा गर्न सक्छु त्यति सेवा चाहिँ मैले विदेशमा बसेर गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म नेपालमै बसेर आफ्नो सङ्गीतको, नेपाली लोक सङ्गीतको सेवा गर्न चाहन्छु।
उत्तम विचार राख्नुभयो तपाईँले, तपाईँको सम्मान, तपाईँको विचार,
अहिलेको अवस्थासम्म चाहिँ म विदेशमा बस्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब भविष्यमा गएर कुनै त्यस्तो खालको अप्रत्याशित घटनाहरू आइपरे, अवस्थाहरू चाहिँ सिर्जना भयो भने चाहिँ अब त्यति बेलाको त्यो उसलाई त कसले छेक्न सक्छ र। अहिलेको अवस्थामा चाहिँ म नेपालमै गएर नेपाली लोकसङ्गीतकै सेवा गर्ने मनस्थितिमा छु।
तपाईँको उच्च विचारलाई म सम्मान गर्छु र तपाईँ जस्ता कलाकारहरू राष्ट्रका गहना हुन् र राष्ट्रका गहना राष्ट्रमै रहनु पनि पर्छ। यो हाम्रो राष्ट्रको गौरवको कुरा हो।
अवश्य पनि
तपाईँहरू जस्तो कलाकार पाएका छौँ। सायद राष्ट्रले कति सम्मान गर्छ तपाईँहरूलाई त्यो त मलाई थाहा छैन, तर जनताले पक्कै सम्मान गर्छन्, श्रोता दर्शकले पक्कै सम्मान गर्छन्।
हो,
पैसाभन्दा सायद नाम ठुलो होला मेरो विचारमा।
अवश्य पनि
पैसा त आज छ भोलि छैन, तर नाम त सधैँ आउँछ है।
हो, हो, हो,
तपाईँको विचारलाई म सम्मान गर्दै म एकचोटि तपाईँको व्यक्तिगत कुरा र अलिकति पछाडि फर्केर नेपालतिर बाल्यकालतिर फर्क्यौँ कि जस्तो लाग्यो, मिल्छ?
अवश्य पनि।
तपाईँ नेपालको कुन जिल्लामा जन्मिनुभयो?
मेरो जन्म पश्चिम नेपालको म्याग्दी जिल्ला, धौलागिरी अञ्चलको म्याग्दी जिल्ला मराङ गाविसमा जन्म भयो।
कति सालमा जन्मिनुभयो त्यहाँ?
कति सालमा जन्मिया जस्तो लाग्छ अनुहार, तपाईँ अनुमान लाउन सक्नुहुन्छ?
त्यो अनुमान लाउन सकिनँ मैले, त्यही भएर नि सोधेको।
हो, म 26 सालमा जन्मिएको।
हिजो होइन, हिजो सबैले दाइ भन्नुभयो, अनि त्यसपछि म अलिक कन्फ्युज भएँ।
दाइ त तपाईँको मलाई के अरे 65-70 वर्षको मान्छेले पनि दाइ भनेको रेकर्ड छ।
सम्मान गरेका हौँ।
मैले किन दाइ भन्नुभयो, तपाईँ त्यत्रो मेरो त बुवाको, मेरो बुवा जस्तोको उमेर हुनुहुन्छ तपाईँ, मलाई किन दाइ भन्नु भनेको? तपाईँलाई दाइ भनेको होइन, तपाईँको कला र तपाईँको क्षमतालाई दाइ भनेको हो, सम्मान गरेको भन्नुहुन्छ।
बाल्यकाल कसरी बित्यो?
बाल्यकाल म अत्यन्तै निम्न स्तरको आर्थिक परिवारमा जन्मेको मान्छे हुँ, जहाँ एक वर्ष काम गरेर खेतीपाती लाएर 6 महिना खान पुग्दैन थियो। 6 महिना हामीले आफै उब्जाएका खानेकुरा खान्थ्यौँ भने 6 महिना साहुबाट लिएर खान्थ्यौँ। र मेरो बाल्यकाल अत्यन्तै कष्टपूर्ण तरिकाले बित्यो। पढ्न पाइनँ, समयमा आफ्नो शिक्षा हासिल गर्न पाइनँ, गरिबीको कारणले गर्दाखेरि।
कति पढ्नुभयो? कति पढ्नुभएको छ?
सानोमा पढ्न पाइनँ। पछि चाहिँ म आफ्नै सङ्घर्षले गर्दाखेरि, आफ्नै सङ्घर्षले काठमाडौँ गइसकेपछि चाहिँ डिप्लोमासम्म अध्ययन गर्ने मौका पाएँ।
धेरै हो नि त्यो त, धेरै हो।
धेरै हो। अझै त्यो हो।
म्याग्दीमा जन्मेर तपाईँले जुन परिवारमा जन्मियो भन्नुभयो त्यहाँबाट सङ्घर्ष गरेर आएर आफ्नो बलबुताले धेरै मान्छु त्यसलाई।
हो, मेरो परिवारको त्यसमा कुनै खालको सहयोग पनि रहेन, किनभने मेरो परिवारका कुनै पनि व्यक्ति मलाई त्यो खालको सहयोग गर्ने अवस्थामा पनि हुनुहुन्न थियो। त्यो उहाँहरूको दोष होइन, उहाँहरूको त्यो परिस्थितिको दोष हो, होइन।
बाध्यता।
म आफ्नै तरिकाले चाहिँ काठमाडौँ आएँ र डिप्लोमासम्मको अध्ययन गरेँ। अब त्यो मेरो मैले आफूले आफैले मूल्याङ्कन गर्दाखेरि पनि त्यसलाई चाहिँ मैले ठुलो उपलब्धि नै मान्छु।
केमा गर्नुभयो? म्युजिकमै गर्नुभयो? म्युजिकमै गर्नुभयो?
म्युजिकमा त मैले 3 वर्ष शास्त्रीय सङ्गीतमा अध्ययन गरेँ, डिप्लोमा पास गरेँ। यो इन्डियाबाट सञ्चालित छ एउटा प्रयाग सङ्गीत समिति इलाहाबादबाट सञ्चालित कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, त्यहाँबाट मैले 3 वर्ष शास्त्रीय सङ्गीतको अध्ययन गरेँ। मेरो शैक्षिक योग्यता भनेको डिप्लोमा हो र मैले नेपाली विषय लिएँ यो गीत सङ्गीतमा।
कति वर्षको हुँदादेखि तपाईँले गाउन सुरु गर्नुभयो?
अब त्यो वर्ष त त्यही त मैले भने नि 13-14 वर्षको उमेरको थिएँ। त्यति बेलादेखि नै म दाइ दिदीहरूसँग सँगै गीत गाउने, आफूभन्दा सिनियर दाजुहरूसँग रोदीतिर जाने, गीत गाउने गर्थेँ म।
तपाईँले रेकर्ड चाहिँ कहिले गराउनु भयो पहिलो गीत?
मेरो त्यो भनेको औपचारिक मेरो साङ्गीतिक गतिविधि हो, अनौपचारिक साङ्गीतिक गतिविधि। औपचारिक रूपमा चाहिँ म काठमाडौँ आइसकेपछि रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ 47 सालमा, विक्रम सम्वत 2047 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ। अनि मात्रै मेरो साङ्गीतिक यात्रा औपचारिक रूपमा सुरु भएको हो।
पहिलो गीत कुन गाउनुभयो थाहा याद छ?
त्यति बेला कलाकार बन्नको लागि अथवा रेडियो नेपालबाट गीत रेकर्ड गर्नुको लागि स्वर परीक्षा गर्नु अनिवार्य थियो। अहिलेको जस्तो जमाना थिएन त्यति बेला। अहिले पो तपाईँको स्वर परीक्षा गर्नुको त्यति महत्त्व पनि ठान्दैनन् मान्छेले। त्यसको आफ्नो महत्त्व त छ, त्यो महत्त्व बुझेका छैनन् अहिलेका नयाँ कलाकारहरूले। त्यसरी चाहिँ अब स्वर परीक्षा पास भयो। त्यसपछि चाहिँ मैले गाउँमा हुँदाखेरि रेडियो सुन्थेँ। जुन त्यो रेडियो सुन्दाखेरि चाहिँ मलाई जुन खालको एउटा रहर विकसित भयो मेरो मनमा रेडियो नेपालमा गएर गीत गाउने भन्ने, त्यो रहर चाहिँ पुरा भयो र मैले ठुलो युद्ध जितेको जस्तो अनुभूति गरेँ मैले त्यो स्वर परीक्षा पास गर्दाखेरि। र मैले पहिलोपटक 2047 सालको मलाई लाग्छ त्यो कार्तिक महिनामा होला कि असोज महिनामा हो मैले रेकर्ड गरेको पहिलो गीत। त्यो पश्चिमतिरको एउटा पुरानो लस्के भाका भन्छ त्यसलाई, त्यो गीत रेकर्ड गरेको थिएँ।
एक लाइन सुन्न मिल्छ अहिले?
सुन्न त मिल्छ, धेरै पुरानो गीत हो, खासै दर्शकहरूले मन त पराउनुहुन्न, तैपनि मेरो आफ्नो इतिहास हो, त्यसले गर्दाखेरि।
सुनौ न पहिलो।
हे कर्म दिने भाबिनी कस्तो उनी पनि रहेछ छन् कि मै जस्तो म्याग्दी तिरैतिर, दुखीको जिन्दगी सधैँ पिरै पिर। यो
तपाईँको आफ्नो कलेक्सन थियो कि?
यो मेरो कलेक्सन नै भन्नु पर्यो। यो मेरो आफ्नो सिर्जना होइन, यो शब्द चाहिँ म आफै बनाएको हो। लय चाहिँ हाम्रो गाउँमा मैले भने नि रोदी बस्दाखेरि हाम्रो गाउँको दिदीहरूले, म सानो छँदाखेरि दिदीहरूले गाउनुहुन्थ्यो यो लय। यो लयमा त्यहाँ रोदीमा गीत गाउनुहुन्थ्यो, दोहोरी गाउनुहुन्थ्यो। त्यही लय सम्झेर मैले काठमाडौँमा आएर रेकर्ड गरेको।
अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ अनुमानित?
अनुमानमा अहिले त्यही 2000को वरिपरि होलान् गीत सङ्ख्या।
गीत सङ्ख्या। तीमध्येमा तपाईँ गाउँमा गएर लोकगीत कलेक्सन गरेर ल्याएर रेकर्ड गराउनुहुन्थ्यो कि कोठामा बसेर रचना गर्नुहुन्थ्यो?
मेरो आफ्नै सिर्जना चाहिँ त्यो 2000 होइनन्। मैले अरूको एल्बममा, अरूको कलेक्सन कम्पोजमा गाएका गीतहरू सबै हिसाब गरेको हुन्थ्यो। मैले आफैले सिर्जना गरेका र आफैले सङ्कलन गरेका गीतहरू पनि धेरै छन्। र मेरो आफ्नो एल्बम, मेरो आफ्नो प्रोपर्टीको एल्बम चाहिँ 33वटा भए। र 33वटा एल्बममा सहभागी के अरे समेटिएका सबै गीतहरू मेरो आफ्नै सिर्जना पनि छन् र आफ्नै कलेक्सन पनि छन्। र कतिपय गीतहरू चाहिँ गाउँ गाउँमा गाउँमा हुँदाखेरि सुनेको भरमा मैले गरेका गीतहरू छन्, ती जस्ताको तस्तै पनि छन्, केही अलिकति परिमार्जन गरेका गीतहरू पनि छन् र केही आफैले सिर्जना गरेका गीत पनि छन्। तर म आफैले सिर्जना गरेका गीतहरू भए पनि मौलिकतामा आधारित छन्। त्यसले गर्दाखेरि खड्ग गर्बुजाले आफूले यो खड्ग गर्बुजाले बनाएको गीत हो भन्ने खालको त्यो अनुभूति चाहिँ दर्शक श्रोतालाई हुँदैन। जुन गीत सुन्दाखेरि चाहिँ आफू गाउँमै पुगेको अनुभूति दर्शक श्रोताहरूले गर्नुहुन्छ। हिजो पनि यहाँ अमेरिकामा पनि मलाई त तपाईँको गीत सुन्दाखेरि मैले विवाह गरेको दिनको सम्झना आयो भन्नुभयो कसैले, कसैले म के अरे रुखमा चढेर डाले घाँस काटेको चाहिँ याद आयो भन्नुभयो, कसैले गाई चराएको सम्झना आयो भन्नुभयो। त्यो नै मेरो सफलता हो र त्यो खालको भावना मेरो आफ्नो सिर्जनामाहरू हुन्छन्।
मैले बुझेअनुसार लोकगीत भनेको गाउँमा बस्ने ग्रामीण जनताहरूले गाएको लोक भाका जस्ताको तस्तै टपक्क टिपेर ल्याएर गाउनु, रेकर्ड गर्नु त्यो लोकगीत हो। तर अहिले चाहिँ कोठामा बसेर रचना गरिन्छ र एउटा व्यक्तिको भावनालाई लोकगीत भनेर गाइन्छ भन्छन्। के भन्नुहुन्छ तपाईँ यसमा?
अब यसलाई अलिकति अगाडिबाट जाँदाखेरि लोकगीत भनेको हुन त यसको आफ्नो आफ्नो परिभाषा छन्, विभिन्न विद्वानहरूले आफ्नो आफ्नो तरिकाले परिभाषित गरेका छन् लोकगीतलाई। ती आफ्नो आफ्नो देश परिवेश अनुसार फरक फरक हुन्छन्, जात अनुसार फरक फरक हुन्छन् लोकसङ्गीत भनेको। र लोकसङ्गीतलाई जो एउटा लोकको भावना नै लोकगीत हो। त्यो निश्चित ठाउँमा बस्ने, निश्चित क्षेत्रमा बस्ने त्यहाँको जनताको, त्यहाँको लोकको एउटा साङ्गीतिक अभिव्यक्ति भनेको लोकगीत हो। र त्यो ठाउँ अनुसार, क्षेत्र अनुसार फरक फरक हुन सक्छन्। र तपाईँले भनेको अनुसार टपक्कै टिपेर लिएर आउनु लोकगीत हो। तर कसैले त्यो भावना अनुसार गएर चाहिँ सिर्जना गरेको छ भने त्यसलाई पनि लोकगीत भन्नुपर्छ। तर अहिले तपाईँले अहिलेको कुरा गर्नुभयो, मलाई पनि तपाईँको विचारसँग म पनि सहमत छु। अहिलेका कतिपय गीतहरूलाई चाहिँ साँच्चीकै मौलिक लोकगीत भन्न मिल्दैन, ती परिमार्जित लोकगीत हुन् जुन एउटा व्यावसायिक हिसाबले चाहिँ निर्माण गरिएका हुन्छन्। आफू चर्चामा आउनको लागि, आफू बाँच्नको लागि सिर्जना गरिएका गीतहरू हुन्छन्। ती गीतहरू चाहिँ लाई मौलिक लोकगीत भन्न मिल्दैन, तिनीहरू परिमार्जित गीतहरू हुन्।
हुँदा हुँदा बिस्तारै बिस्तारै गएर अहिले त लोक सङ्गीतले, अहिले तपाईँहरूले विभिन्न खालका गीतहरू सुन्नुहुन्छ, युट्युबतिर हेर्नुभयो भने विभिन्न खालका गीतहरू सुन्नुहुन्छ। अब ती गीतहरूलाई साँच्चीकै भन्यो भने कतिपय गीतहरू त यो लोकगीत भन्न पनि सुहाउँदैन, तिनीहरूले लोकगीतको दायराभित्र राख्न पनि मिल्दैन ती गीतहरूलाई।
अब तपाईँले युट्युबका कुरा गरिहाल्नु, भिजुअलहरू हेर्छु अनि त्यो लोकगीतमा जुन म्युजिक भिडियोहरू बनाइन्छ, तपाईँका पनि बनाएका होला, मैले हेरेको छुइनँ होला, जुन त्यो लगाएको ड्रेसअपहरू हेरिन्छ, लोकगीतमा पनि त्यस्तो ड्रेसअप हुन्छ र?
त्यही त भन्दैछु, हुँदैन त्यस्तो। लोकगीत भनेको निश्चित जातको, निश्चित क्षेत्रको प्रतिनिधित्व गर्ने सङ्गीत हो। त्यहाँ भाषा बोलेको हुन्छ, त्यहाँ भेष देखाउनुपर्छ, पोसाक देखाउनुपर्छ, त्यहाँको परिवेश देखाउनुपर्छ। त्यसले गर्दाखेरि अहिले जुन तपाईँले भन्नुभयो त्यो लोकगीतभित्र पर्दैनन्, मैले भनेको कारणै त्यही हो। न पोसाकको आधारमा
त्यस्ता गायकहरूलाई तपाईँ के सजेसन दिनुहुन्छ?
अब त्यस्ता गायक कलाकारहरूलाई उहाँहरूको त्यो कला र क्षमता, उहाँहरूको कला गला क्षमतालाई चाहिँ म सम्मान गर्छु।
गायक गायिकाहरू सबैलाई।
तर लोक सङ्गीतको नाम दिएर त्यो खालको गीत सङ्गीत सिर्जना गर्नु भयो भने चाहिँ त्यो खालको गीत सङ्गीतलाई चाहिँ लोकगीतको एउटा दायराभित्र चाहिँ नराखिदिनु होला। त्यसलाई लोकगीत नभन्नुहोस्, अर्कै नाम दिनुहोस् नि त, अर्कै नाम दिनुहोस्, गीत बनाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, त्यो तपाईँको स्वतन्त्रताको कुरो हो। तर तपाईँले आफ्नो मन लाग्दी गीत सङ्गीत सिर्जना गरेर लोकगीत भनेर चाहिँ लोक भन्ने शब्दको, लोक सङ्गीत भन्ने शब्दको अपमान भएको चाहिँ राम्रो होइन। तपाईँले सिर्जना गरेर त्यस्तो खालको गीतहरू सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ, छोटो छोटो कपडा लगाएर आफ्नो मन लाग्ने कपडा लगाएर नाच्नुहुन्छ भने ठिकै छ, त्यो पनि तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। तर त्यसलाई चाहिँ लोक सङ्गीत नभनिदिनु होला, अर्कै नाम दिनुहोस्।
अब अर्को तपाईँको व्यक्तिगत कुरामा जान्छु म, पारिवारिक कुरा गरौँ न, वैवाहिक सम्बन्ध।
त्यही हो। विवाह त मेरो यही लोक सङ्गीतले नै गराइदियो।
रोदीबाटै गरे हो?
रोदीबाट भन्दा पनि, रोदीबाट त होइन, रोदीबाट विवाह गरेका के अरे अनुभवहरू पनि त्यो सुन्न के अरे कथाहरू पनि छन्। तर लोक सङ्गीतकै साङ्गीतिक कार्यक्रमकै सिलसिलामा चाहिँ भेट भयो र त्यही नै हो।
उहाँले के गर्नुहुन्छ? उहाँ नि के साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ?
मेरो मिसेस पनि लोक सङ्गीतकै क्षेत्रमा छन्, लोकगीत गाउँछ, मिना गर्बुजा।
उहाँको शुभ नाम भनिदिनु।
मसँग धेरै मलाई यो सालैजो गीतहरूमा, ठाडो भएका गीतहरूमा, ख्याली गीतहरूमा, सोरठीहरूमा यो महिलाको जुन एउटा भूमिका हुन्छ त्यो भूमिका चाहिँ मेरो मिसेस मिना गर्बुजा र उनको साथी गायिका निता पुनले चाहिँ मलाई साथ दिएका छन्।
लोक गायकहरूका त धेरै केटी साथीहरू हुन्छन् भन्छन्, कतिपयले त बिहा पनि बहुविवाह गर्छन्, तपाईँको एउटै मात्र हो?
साथीहरू धेरै हुन्छन्, एउटा शुभचिन्तकको नाताले कोही अब साथीहरू हुन्छन्, तर आफूमा आफूलाई त्यो माया गर्ने, साङ्गीतिक हिसाबले चाहिँ माया गर्ने श्रोता शुभचिन्तकहरूसँग सबैसँग बिहा गर्नै पर्छ भन्ने छैन, होइन। एउटा भावनात्मक माया प्रेम भनेको सबैमा हुन्छ, तर आधिकारिक विवाह बन्धन भनेको एकजनासँग हुन्छ। र मैले चाहिँ मलाई जति पनि अब मेरो महिला शुभचिन्तकहरू हुनुहुन्छ, मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ विवाह नै गर्नुपर्छ भन्ने छैन।
तपाईँको एउटै
विवाह नगरे पनि उहाँहरूको र मेरो बिचको सम्बन्ध माया प्रेम चाहिँ त्यत्तिकै गाढा छ।
बिहा चाहिँ एउटै मात्र हो तपाईँको?
मेरो एउटा मात्रै हो,
बच्चा बच्ची कति छन्?
मेरो दुईवटा छोरी।
अब दर्शकहरू श्रोताहरूलाई एउटा तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनु न, एक लाइन तपाईँलाई मनपर्ने।
अग्रज कलाकारहरू धेरै हुनुहुन्छ, मलाई मनपर्ने कलाकारहरू, ती मनपर्ने धेरै कलाकार मध्येमा लोकबहादुर छेत्री एकजना हुनुहुन्छ। उहाँले गाएको एउटा गीत मलाई जहिले पनि सम्झनामा आइरहन्छ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा।
त्यो जमानामा हामी गोरखपुरसम्म जान्थ्यौँ।
हो।
अहिले हामी मलेसिया, कतार, विश्वका कुना काप्चामा पुग्छौँ।
हो।
अहिले त्योभन्दा दर्दनाक, जुन लोकबहादुर छेत्रीले देख्नुभयो त्योभन्दा दर्दनाक स्थिति छ नेपालीहरूको। थाहा छ तपाईँलाई? तपाईँको पैसा कमाउन गएको छोरो आमाले देख्न पाउनुहुन्न, उसको बक्समा लास आउँछ। त्यसको बारेमा तपाईँले केही रचना गर्ने सोच गर्नुभएको छ?
र मैले पनि त्यो संस्कारलाई चाहिँ प्रतिनिधित्व गर्ने गरेर केही गीत, लोकगीतहरू आफ्नो पश्चिमे लस्के भाकामा केही गीतहरू बनाएको थिएँ।
एउटा छ कुनै?
जस्तै पानी टिनैमा मै आउँछु फर्केर वर्ष दिनैमा भन्ने एउटा गीत छ। अनि त्यो केटीले भन्छ, केटाले त्यो भन्छ भने केटीले चाहिँ नजाऊ छाउनीमा लाग्दैन भरोसा फर्की आउनेमा भन्छ। त्यो गीत एउटा। हे कहाँ गएर के हुनेछ र, के हुनेछ र, झन बिरानो हुन्छ कि यो घर पानी नजाऊ छाउनीमा। लाग्दैन भरोसा फर्की आउनेमा। के हुनेछ र, के हुनेछ र, झन बिरानो हुन्छ कि यो घर नजाऊ छाउनीमा। लाग्दैन भरोसा फर्की आउनेमा।
अब एकचोटि मलाई कुरा गर्न मन लाग्यो, तपाईँको शारीरिक अवस्थाको बारेमा केही सोध्न सक्छु म?
हुन्छ।
तपाईँ अहिले व्हिलचेयरको सहारामा हिँड्नुहुन्छ?
हो।
उभिन सक्नुहुन्न?
सक्दिनँ।
कष्टकर छ हो जीवन?
अब यो तपाईँले एउटा कुरो, नयाँ कुरो उक्काउनु भयो, कोट्याउनु भयो। अब यो विषयमा अलि धेरै लामो छ यसको कथा। अब तपाईँले अघि पहिले नै सुरुमै भनिदिनु भएको भए मलाई अझ यो बारेमा अझै विस्तृत रूपमा यो कुरो अघि नै कोट्याइदिनु भएको भए मलाई अझै अगाडि बढ्न सजिलो हुन्थ्यो।